गठन भएको थियो, त्यो क्रान्ति नै सम्पन्न भइसक्यो भनेर यसले निष्कर्ष निकाल्दैछ। यस पछाडि अब नेकपा एमाले जुन एउटा सैद्धान्तिक दिशा समातेको छ, यो दिशाका हिसाबले भन्नुहुन्छ भने यो नेपालको कम्युनिस्ट आन्दोलनको, वाम आन्दोलनको 40 वर्षको, कम्तीमा 50 वर्ष, 40 देखि 50 वर्षको दिशा यसले लिँदैछ। यसको महत्व त्यो, यसको गरिमा त्यो, यसको ऐतिहासिकता त्यो। हामीले त्यतापट्टि छलफल गर्न छोडेर तपाईहरुले अहिले ऋषिजीले पनि 50 वर्षका लागि लिँदैछ र यो कुरा हामीले 8औं महाधिवेशनदेखि जुन उठाएका थियौं र अहिले नेकपा एमालेमा स्थापित हुँदैछ। नेकपा एमाले लिएको यो दिशाले आगामी राजनीतिलाई, नेपालको राजनीतिलाई, नेपालको समाजलाई असाध्यै महत्त्वपूर्ण रूपले प्रभावित पार्नेछ। यसले अबको नयाँ संगठनको माग गर्छ। अबको नेकपा एमाले हिजो जस्तो रहँदैन। अबको नेकपा एमाले योभन्दा अलग्गै हुन्छ, बेग्लै हुन्छ। त्यसको केन्द्रीय कमिटी, त्यसका नेता, त्यसका तलका कमिटीहरूको निर्माण अर्कै खालले हुनेछ। अब नेकपा एमालेको कार्यकर्ता नयाँ रूपमा शिक्षित प्रशिक्षित हुनेछन्। नयाँ युगलाई वहन गर्न सक्ने, नेपालको नयाँ आवश्यकताहरूलाई, नेपालको भविष्यलाई बोक्न सक्ने त्यस्तो कार्यकर्ता पंक्ति र त्यस्तो पार्टी। अब माधव नेपाल हुनुपर्ने हो कि खड्ग प्रसाद ओली हुनुपर्ने हो भन्ने कुरा अब मात्रै नेताको प्रश्न उठ्ने हो। यस अर्थमा बहस अहिले छौँ, महाधिवेशन सर्वसम्मतिमा पुग्न सक्छ। म घनश्याम भूषाल, मेरो प्रयत्न त्यस हिसाबले कस्तो नेता, कुन सैद्धान्तिक गहिराई भएको नेता भनेर हामीले छलफल गर्यौं भने, त्यस्ता मानक 5वटा, 7वटा, 10वटा त्यस्ता आधारहरू तयार गर्यौं भने हामी महाधिवेशनमा सर्वसम्मतिमा पुग्न सक्छौं। मेरो प्रयत्न त्यो हुनेछ। म आज हेर्दाखेरि आज यो विचार हामीले अवलम्बन गरेको विचार, अहिले महाधिवेशनले पास गर्दै गरेको विचार, यो महाधिवेशनले अब पर्सिभ गरेको, यसले देखेको संगठन र त्यो विचार र त्यो संगठन हाँक्नका लागि आजको समसामयिक नेकपा एमालेमा माधव कुमार नेपाल उपयुक्त हो। माधव नेपाल नै अरू सबै नेताहरूभन्दा बढी उपयुक्तले चाहेको राजनीतिक व्यवस्था आयो। नेपाली जनताले चाहेको सामाजिक आर्थिक व्यवस्था आइसकेको छैन। यसर्थ अब राजनीतिक व्यवस्थाका लागि क्रान्तिको युग सकियो। अब सम्पूर्ण शक्ति, बुद्धि, बरकत, क्षमता सामाजिक आर्थिक रूपान्तरणका लागि केन्द्रित गर्नुपर्छ भन्ने नेकपा एमालेको विचार सिद्धान्तको नेकपा एमाले जसले यो विचारको खास गरी नेपालमा श्रमजीवी वर्गको राजनीति गर्ने जुन नेकपा एमालेको ठाउँ हो, त्यो ठाउँ नेकपा के अरे नेपालको राजनीतिमा असाध्यै महत्त्वपूर्ण ठाउँ हो।
पार्टीको प्रमुख भएर बिताउनु भयो। करिब 24 वर्ष दोस्रो व्यक्ति, पार्टीको दोस्रो व्यक्तिको रूपमा बिताउनु भयो। कामरेड सीपी मैनाली महासभा पहिले हामीले सुन्ने गरेका थियौँ एउटै भाषा एउटै देश, त्यो त राम्रो थियो, तर योसँग अर्को जुन नारा थियो त्यो त राम्रो थिएन। अब हामीलाई नयाँ दिशामा जानलाई नयाँ नेतृत्व चाहिन्छ कि चाहिँदैन? तुलनात्मक कुरा गर्नुहुन्छ भने कामरेड केपी ओली यो पार्टीमा झापा आन्दोलनदेखि नै एउटा विचारकको रूपमा स्थापित हुनुहुन्छ। यसमा पनि कामरेड मदन भण्डारीको रहस्यमय हत्या पछाडि जब जब अर्थात् जनताको बहुदलीय जनवाद जो एउटा कार्यक्रमको रूपमा पाँचौं महाधिवेशनमा पेश भएको थियो, त्यसलाई आठौं महाधिवेशनबाट यही कामरेड केपी ओलीको नीति विचारकै कारणले गर्दाखेरि, उहाँको सोचको कारणले गर्दाखेरि त्यसलाई मार्गदर्शक सिद्धान्त, नेकपा एमालेको मार्गदर्शक सिद्धान्तको रूपमा त्यसलाई जिल्लाभित्र कुरा होस्, सबै ठाउँमा केन्द्रीय कमिटीभित्रमा बहुमतले कामरेड केपी ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ भने आफ्नो राय सल्लाह दिइसकेका छन्। स्थायी समितिको कुरा पनि त्यही हो। र अहिले भर्खरै एक घन्टा पहिले करिब 54 जिल्लाका अध्यक्षले प्रतिस्पर्धामा नजाउँ, सर्वसम्मति गरौँ, आफ्नो प्रतिबद्धता जाहिर गरेको छ। एक घन्टा पहिले 54 जिल्लाको पार्टी अध्यक्षले। त्यो हिसाबमा अब मलाई के लाग्छ भनेदेखि अझ पनि मलाई विश्वास छ कामरेड माधव कुमार नेपाल नै सर्वसम्मतिको लागि जुन अहिले उहाँमाथि एउटा चार्ज आएको छ, उहाँ नेतृत्व हस्तान्तरणको लागि एउटा बाधक हुनुहुन्छ। तपाईँ हेर्नुहोला 22 गतेसम्म जो अहिले साह्रै राम्रो भूमिका खेलिरहनु भएको छ। प्रतिस्पर्धामा नजाउँ, पार्टी बिग्रिन्छ, सर्वसम्मतिबाट अगाडि बढौँ भन्ने जुन अडानको साथ अहिलेसम्म अड्नु भएको छ त्यो हाम्रो अध्यक्षको राम्रो पक्ष हो। र आउने दिनमा 22 गतेसम्म म 23-24 को कुरा पनि गर्दैन, पार्टीभित्र एउटा सहमति बन्छन् र सहमतिको रूपमै कामरेड केपी ओली र मलाई विश्वास के छ भनेदेखि माधव कामरेडले नै समर्थन उहाँकै प्रस्तावमा र अब वर्तमान अध्यक्षको समर्थनमा।
यसले के बताउँछ भने नीतिगत कुराहरूमा भित्र मनमा के कस्ता छन्, जोडपोड के कस्ता छन्, त्यति धेरै म यहाँ भन्न चाहन्न। तर औपचारिक रूपमा नीतिगत ढङ्गले त्यति धेरै ठुलो विभाजन देखिएको छैन। अब जहाँसम्म त्यही अब नेताको भने त नेता त हामी सबै नेतै हुन्छ। त्यही त अध्यक्षको जहाँसम्म सवाल, अध्यक्ष लगायत यो जुन हाम्रो पार्टीको नेतृत्व टिम बन्छ त्यस सन्दर्भमा सिङ्गो टिम र केन्द्रीय कमिटी बन्ने सन्दर्भमा फेरि पनि म यहाँ के जोड गर्न चाहन्छु भने यो एउटा पक्षको सबै लिस्ट जित्ने, अर्को सबै हार्ने, त्यस्तो भयो भने त्यो दुर्भाग्यपूर्ण स्थिति हुन्छ। पार्टी म्यानेज गरेर जानुको कुनै विकल्प छैन। आखिर आज हामी यो ठिक यो बेठिक भनिरहेका छौँ, तर समग्रतामा नेकपा एमालेलाई म्यानेज गर्न सकिएन भने त्यसले सिङ्गो राजनीतिक क्षेत्रमा अत्यन्तै नकारात्मक प्रभाव पर्छ। त्यसले मुलुकको जुन परिवर्तनको जुन प्रक्रिया छ, जुन तीव्र ढङ्गले अगाडि बढिरहेको छ, जसलाई संस्थागत।